한국인의 식사, कोरियनको खाना। 한국 भन्नाले कोरिया हामीले जानिराखेकै शब्द, त्यसैगरी इन भन्नाले व्यक्ति विशेषलाई जनाउँछ है त। त्यसैले 한국인 भन्नाले कोरियन मानिस, 한국 사람 भन्ने भयो। र 한국인의 식사, शिक्षा खाना, कोरियन मानिसको खाना, कोरियनको खानाको विषयमा यो मुनवा छङ्गुमा इन्फर्मेसन दिएको छ। र आज हामीले च्याप्टर 9 र 10 को मुनवा छङ्गुलाई अध्ययन गरी हेर्नेछौँ र यो 9 मा कोरियनको खानाको विषयमा दिएको इन्फर्मेसनलाई हेरिहालौँ है त। 한국 사람들은 कोरियन मानिसहरू 주로 मुख्य गरी प्राय 밥 भात, 국 सुप, 반찬, 반찬 भन्नाले साइड डिस, अचार तरकारीहरू पनि भनेर बुझ्न सक्छौँ हामीले। 반찬으로 साइड डिसबाट 구성된 बनाइएको, 구성되다 भन्नाले बनाइनु, निर्मित गरिनु भन्ने हुन्छ है त, संरचित गरिनु। 구성된 बनाइएको 식사를 합니다 खाना खान्छन्। कोरियन मानिसहरूले प्राय के गर्दछन्? भात, सुप र 반찬 साइड डिसबाट बनाइएको खाना खान्छन्। 밥은 भात, 한국 사람들의 कोरियन मानिसहरूको 주식으로 मुख्य खानाको रूपमा। यो 주식 भन्नाले मुख्य खाना, त्यसै गरी यो सेयर भन्ने पनि हुन्छ है त, स्टक मार्केटको चाहिँ किनबेच गरिने सेयर त्यो पनि हुन्छ र मुख्य खाना भन्ने पनि भयो। 주식으로 मुख्य खानाको रूपमा 쌀로 चामलबाट 짓습니다 बनाइन्छ। अब हाम्रो नेपालमा पनि भात त चामलबाटै बनाइन्छ, त्यही नै मुख्य खाना हो है त। 국은 सुप चाहिँ 국물이 있는, 국물 भन्नाले यो झोल है त, सुपको झोल मात्रै भयो। खुकमा चाहिँ झोलसहित केही मेटेरियल्सहरू पनि सामग्रीहरू नि हुन सक्ने भयो भने 국물 भन्नाले यो प्योर झोल मात्रै। 국물이 있는 झोल हुने, झोल भएको 음식으로 खानाको रूपमा 된장국이나 된장국 भन्नाले सोयाबिन पेस्टको सुप वा मियककुक, मियककुक भनेको समुद्री घाँसको सुप है त, एउटा विशेष टाइपको समुद्री घाँस, कतिले यसलाई समुद्री लेउ पनि भनेर बुझ्नुभएको होला र त्यसको चाहिँ सुप 등 आदि 다양한 종류가 있습니다। 다양한 विविध धेरै भेराइटिज, 종류가 प्रकार, 있습니다 छ, धेरै प्रकारको चाहिँ छ अरे है त। 반찬은 반찬 साइड डिस चाहिँ 김치나 나물과 같이 김치 वा नामुल सँगसँगै, नामुल भन्नाले खानयोग्य हरिया सागपात है त, जसलाई हामीले विभिन्न के भन्छ यो ससहरू लगायत विभिन्न मसला त्यसै गरी तिलहरू हालेर विशेष स्वादमा चाहिँ खानयोग्य साइड डिसको रूपमा बनाइन्छ। खानयोग्य हरिया सागपात जडीबुटीहरूलाई नामुल भनेर भन्छौँ। यो सँगसँगै 밥에 भातमा 곁들여, 곁들여 भन्नाले पस्किएर अथवा सजाएर, 곁들이다 पस्कनु सजाउनु मुख्य खाना सँगसँगै है त, त्यो अर्थ आउँछ पस्किएर। 먹는 음식으로 खाइने खानाको रूपमा 함께 식사하는 सँगै खाना खाने 사람들 खाने व्यक्तिहरू मान्छेहरू बीच 나누어 먹는 것이 일반적입니다। 나누어 먹는 भन्नाले बाँडेर खाने, के त बाँडेर खानु सामान्य हो है त, बाँडेर खाने कुरा भन्दा नि बाँडेर खानु सामान्य हो भन्ने यसको अर्थ आउने भयो। 식당에서 रेस्टुरेन्टबाट अथवा रेस्टुरेन्टमा 식사할 때는 खाना खाँदाखेरिमा, रेस्टुरेन्टमा 식사할 때 खाना खाँदाखेरिमा 보통 सामान्यतया 반찬이 यो साइड डिस जुन छ यो चाहिँ 무료로 निशुल्क रूपमा 제공됩니다 उपलब्ध गराइन्छ है त। 한국 사람들은 कोरियन मानिसहरू 가족과 함께 परिवारसँग सँगै 식사하는 것을 खाना खानु 중요하게 생각하며 महत्त्वपूर्ण गरी सोच्छन्, एकदमै महत्त्वपूर्ण तरिकाले सोच्छन् र 함께 सँगै 음식을 나누는 것을 खाना बाँड्नु है त, खाना सेयर गर्नुसँगै 소중히 एकदमै के त भ्यालुएबल तरिकाले प्रिसियस वेमा है त 여깁니다 मान्छन् ठान्छन्, यानि कि एकदमै महत्त्वपूर्ण ठान्छन्। यो 소중하다 भन्नाले प्रिय हुनु, एकदमै मूल्यवान हुनु भन्ने हुन्छ। 여기다 भन्नाले विशेष तरिकाले सोच्नु, विशेष तरिकाले कुनै चिजलाई मान्नु भन्ने अर्थमा आउँछ। र यो सँगै खाना बाँड्ने कुरा जुन छ, सेयरिङ गर्ने, यो चाहिँ के त एकदमै महत्त्वपूर्ण ठान्छन् भन्ने किसिमको अर्थ आयो है त। त्यसै गरी 최근에는 हालसालै चाहिँ के त 외식, 외식 भन्नाले बाहिर खाना खानु है त, बाहिर खाना खाने जुन प्रक्रिया छ त्यो 외식 भयो। 외식이 증가하면서 यो बाहिर खाना खाने क्रम बढ्दै 다양한 विभिन्न 음식을 제공하는 खानाहरू उपलब्ध गराउने 식당이 많아지고 रेस्टुरेन्टहरू धेरै हुँदै गइरहेका छन् र 편의를 위해 सुविधाको लागि है त, 편의 भन्नाले सुविधा, कन्भिनियन्स। 편의를 위해 सुविधा सरलताका लागि 키오스크를, कियोस्क भन्नाले यो मेसिन हो है त, एउटा डिभाइस हो। 키오스크를 मेसिन भन्दा नि उपकरण भनेर बुझौँ। 키오스크를 사용하여 कियोस्कलाई प्रयोग गरेर 음식을 खाना 주문하는 अर्डर गर्ने 가게가 늘어나고 있습니다. पसलहरू, स्टोर्सहरू वृद्धि भइरहेका छन् है त। यो कियोस्कलाई प्रयोग गरेर खाना अर्डर गर्ने है त, त्यस्तो किसिमको खागेहरू, स्टोरहरू, पसलहरू बढिरहेका छन् भन्ने कुरो आयो है त। 키오스크를, यो कियोस्क भनेको के हो भन्ने विषयमा अब यहाँ पक्कै पनि इन्फर्मेसन आउँछ। 키오스크를 이용하면 यो कियोस्कलाई प्रयोग गर्यो भने चाहिँ 터치스크린, टच स्क्रिन है त, 터치스크린, टच स्क्रिन, 터치스크린을 통해 टच स्क्रिनको माध्यमबाट, टच स्क्रिनको मार्फत 메뉴를 선택하고 मेनु छनौट गरिसके पछाडि है त, चुज गरिसके पछाडि छनौट गर्ने र 결제까지 पेमेन्ट समेत, भुक्तानी समेत अथवा भुक्तानीसम्म 한 번에 एकै पटकमा 할 수 있어 गर्न सकिने भएकाले अथवा गर्न सकिने भएर 매우 ज्यादै 편리합니다 कन्भिनियन्स हुन्छ, सरल सहज हुन्छ। 키오스크를 이용하는 방법은 간단합니다. यो कियोस्क प्रयोग गर्ने है त, 이용하다 प्रयोग गर्नु, यो प्रयोग गर्ने 방법 तरिका विधि 간단합니다. 간단하다 सरल हुनु, सहज हुनु, एकदमै साधारण हुनु है त, सरल छ, सहज छ भन्ने कुरो आयो। 원하는 메뉴와 개수 चाहेको मेनु र त्यसको क्वान्टिटी परिमाण है त, 개수 भन्नाले क्वान्टिटी परिमाण, 원하다 चाहनु, चाहेको मेनु कुन हो त्यो, त्यसै गरी त्यसको परिमाण क्वान्टिटी है त, त्यो 옵션을 선택한 후 त्यो अप्सन जुन छ त्यसलाई चुज गरिसके पछाडि 결제 버튼을 누르고 यो 결제 पेमेन्ट बटन, भुक्तानी गर्ने जुन बटन छ त्यसलाई दबाएर 카드나 모바일 결제를 통해 कार्ड पेमेन्ट वा मोबाइल पेमेन्टको मार्फत है त, यो 을을 통해 धेरै प्रयोग नै हुन्छ, जानिराख्नु भएकै छ होला। कार्ड पेमेन्ट वा मोबाइल पेमेन्टको मार्फत 결제하면 पेमेन्ट गर्यो भने, भुक्तानी गर्यो भने 됩니다 हुन्छ है त। 주문이 완료되면 यो अर्डर कम्प्लिट भए पछाडि, अर्डर सम्पन्न भइसके पछाडि 영수증이 रसिद है त 출력됩니다 आउटपुट हुन्छ, यानि कि प्रिन्ट हुन्छ। यसरी चाहिँ हामीहरूले यसको विषयमा यहाँ थोरै जानकारी लियौँ। त्यसै गरी 키오스크를 이용하면 कियोस्कको प्रयोग गर्यो भने 메뉴를 자세히 볼 수 있고 जुन यो मेनु छ यसलाई 자세히 विस्तृत रूपमा एकदमै डिटेल्समा विस्तारपूर्वक त हेर्न सकिन्छ र 주문을 अर्डर 빠르게 छिटो गरी तुरुन्तै छिट्टै 할 수 있습니다 गर्न सकिन्छ, एकदमै फास्ट अर्डर गर्न सकिने भयो। 키오스크 덕분에 यो कियोस्कको कारणले चाहिँ है त 사람들이 मानिसहरूले चाहिँ 간편하게 सरल तरिकाले है त, सहज तरिकाले 음식을 주문할 수 있게 되었습니다. खाना 주문할 수 있게 गर्न, अर्डर गर्न सक्ने 되었습니다 भएका छन् है त। यो हाम्रो 덕분에 जुन छ यो चाहिँ पोजिटिभ रिजनहरू, सकारात्मक कारणहरू बताउन चाहिँ हामीले प्रयोग गर्छौँ र आशा असलाई पोजिटिभ नेगेटिभ दुइटैमा प्रयोग गरिन्छ होइन, 때문에लाई नै प्रयोग गरिन्छ भने यो चाहिँ हाम्रो पोजिटिभ रिजन्सको लागि विशेष गरी प्रयोगमा आउँछ, यो पनि ख्याल गरिराख्नु होला है त। यसरी हामीले च्याप्टर 9 मा भएको 문화 정보लाई हेरिसकेका छौँ र अब च्याप्टर 10 मा रहेको 정보लाई पनि हेरौँ। च्याप्टर 10 को 문화 정보लाई पनि हेरिहालौँ र च्याप्टर 10 मा 무인 판매점 मान्छे बिनाको बिक्री स्टोर है त। 무인 भन्नाले मान्छे बिनाको, 판매점 बिक्री स्टोर्स बिक्री गर्ने ठाउँ, यानि कि कर्मचारी बिनाकै बिक्री स्टोर्सहरू भन्न खोजेको है त। र यसमा दिएको इन्फर्मेसनलाई सर हेरिहालौँ। र 무인 판매점은 यो 무인 판매점 जुन छ यो मान्छे बिनाको बिक्री स्टोर्स यो चाहिँ 사람이 मान्छेले 직접 판매를 하지 않고 직접 प्रत्यक्ष डाइरेक्ट है त 판매를 하지 않고 बिक्री नगर्ने र 자동화된 अटोमेटिक स्वचालित है त, 자동화되다 अटोमेटिक गरिनु स्वचालित गरिनु भन्ने हुन्छ। यो अटोमेटिक किसिमको स्वचालित किसिमको 시스템을 통해 यो सिस्टमको माध्यमबाट प्रणालीको माध्यमबाट 상품을 판매하는 सामान बिक्री गर्ने 가게입니다 पसल हो, स्टोर्स हो। 보통 सामान्यतया 고객이 ग्राहकले, कस्टमरले 원하는 चाहने 상품을 सामान 선택한 후 छनौट गरिसके पछाडि, चुज गरिसके पछाडि 카드나 कार्ड वा 스마트폰을 이용하여 स्मार्टफोन, मोबाइल फोन प्रयोग गरेर 직접 डाइरेक्ट प्रत्यक्ष 결제하는 भुक्तानी गर्ने, पेमेन्ट गर्ने 방식으로 विधिबाट अर्थात् विधिमा 운영됩니다 सञ्चालन गरिन्छ। 그러나 तर 고급화된 सेन्सर भनेको अत्याधुनिक किसिमको सेन्सर, एकदमै एडभान्स किसिमको सेन्सर, 카메라, 카메라 भन्नाले क्यामेरा है त, यो कङ्ग्लिस वर्ड। त्यसै गरी RFID 기술, यो RFID technology, radio frequency identification, यो विभिन्न किसिमको कोड है, हामीले क्युआर बारकोड टक्क स्क्यान गरेपछि डिटेल्सहरू सट्ट आउँछ नि, त्यो किसिमको टेक्नोलोजी। यसलाई विशेष अझै डिटेल्समा चाहिँ एकचोटि गुगलमा सट्ट सर्च हान्नुभयो भने तपाईँले प्रष्ट गरी अझै बुझ्नुहुन्छ है त। यो RFID technology 등을 आदि है त, 활용한 प्रयोग गरेको 매장에서는 यो बिक्री स्टोर्समा चाहिँ 고객이 ग्राहक कस्टमरले मोबाइल 앱으로 मोबाइल एप मार्फत है त, एप भन्नाले एप्लिकेसनको चाहिँ सर्ट फर्म भयो, मोबाइल एप मार्फत QR code, QR code है त, QR कोड를 스캔하여 स्क्यान गरेर है त, स्क्यानको चाहिँ शब्द कङ्ग्लिस नै भयो यो पनि। 사전 भन्नाले अग्रिम है त, यो डिक्सनेरी शब्दकोश भन्ने नि भयो, त्यसै गरी अग्रिम भन्ने पनि भयो। 사전 결제 भन्नाले अग्रिम पेमेन्ट, अग्रिम भुक्तानी। यो 사전 결제를 하면 अग्रिम भुक्तानी गर्यो भने 상품이 सामान 나오는 आउने 방식으로 운영되기도 합니다. विधि मार्फत त्यो विधिबाट सञ्चालन गर्ने पनि गरिन्छ। 운영되다 सञ्चालन गरिनु, सञ्चालन हुनु, 운영하다 सञ्चालन गर्नु, एक्टिभ फर्म है त। यस्तो किसिमको इन्फर्मेसन यहाँ आयो। त्यसै गरी 무인 판매점은 मान्छे बिनाको यो बिक्री स्टोर चाहिँ 무인 슈퍼, यो मान्छे बिनाको सुपर मार्केट है त, 슈퍼 भन्नाले सुपर मार्केट, 무인 편의점처럼 यो मान्छे बिनाको कन्भिनियन्स स्टोर जस्तै है त, सुपर मार्केट कन्भिनियन्स स्टोर जस्तै 음료수 पेय पदार्थ भयो, 음료수, 과자 कुकिज, 컵라면 कप रामेनहरू भयो है त, 생필품 दैनिक जीवनयापनका आवश्यक वस्तुहरू, डेली नेसेसिटिजका सामानहरू 등 आदि 다양한 विभिन्न 종류의 प्रकारको है त, 종류 प्रकार प्रकारको 상품을 सामान 판매하는 बिक्री गर्ने 곳도 있고 ठाउँ पनि छ। र 무인 생수 판매점 मान्छे बिनाको 생수 मिनरल वाटर पिउने पानी, यो पानी बेच्ने स्टोर। त्यसै गरी 무인 계란 판매점 अन्डा बेच्ने, 무인 아이스크림 판매점 आइसक्रिम मात्रै बेच्ने, 무인 라면 판매점 रामेन बेच्ने, 과일 판매점 फलफुल बेच्ने है त। 무인 문구점 भनेको मान्छे बिनाकै के त यो स्टेसनरी, 문구점과 같이 문구점 जस्ता है त, स्टेसनरी जस्ता 특정 विशेष स्पेसिफिक 상품만을 सामानलाई मात्रै 취급하는 डिल गर्ने बेच्ने 곳도 있습니다 ठाउँ पनि छन्। यसको अर्थ यो हाम्रो कर्मचारी बिनाको मान्छे बिनाको जुन यो बिक्री स्टोर छ यो चाहिँ मान्छे बिनाकै सुपर मार्केट, मान्छे बिनाकै कन्भिनियन्स स्टोर जस्तै 음료수 पेय पदार्थ, ख्वाजा कुकिजहरू, 컵라면 कप रामेन, त्यसै गरी 생필품 दैनिक जीवनयापनमा आवश्यक पर्ने सामानहरू हुन्छ, यो बेच्ने यो बिक्री स्टोर्सहरू पनि छन् जुन मान्छे नभएका है त, बिना कर्मचारीका त्यस्ता किसिमका ठाउँहरू पनि छन्। र मिनरल वाटर बेच्ने, त्यसै गरी अन्डा मात्रै बेच्ने, आइसक्रिम मात्रै बेच्ने, कप रामेन मात्रै बेच्ने, फलफुल मात्रै, त्यसै गरी स्टेसनरी सामान मात्रै, विशेष प्रकारको त्यो सामान मात्रै बेच्ने अथवा त्यो सामानसँग मात्रै डिल गर्ने किसिमका स्टोर्सहरू पनि छन् भन्ने कुरा आयो है त। 이 외에도 यो बाहेक पनि 무인 세탁소, 무인 세탁소 भनेको मान्छे बिनाको कर्मचारी बिनाको लन्ड्री रुम है त, कपडा धुने ठाउँ र 무인 카페 यो मान्छे बिनाकै क्याफे है त, काफे, 무인 골프장 यो मान्छे बिनाकै के त गोल्फजाङ गोल्फ खेल्ने ठाउँ है त, गोल्फ पार्क 등 आदि लगायत 무인으로 मान्छे बिना नै है त, कर्मचारी बिना नै 서비스를 제공하는 सेवा उपलब्ध गराउने 곳도 있습니다 ठाउँहरू पनि छन्। यसरी यो इन्फर्मेसन यहाँ हामीले पायौँ। 이러한 यस्तो अर्थात् यस्तो प्रकारको 무인 판매점은 मान्छे बिनाको बिक्री स्टोर चाहिँ 24시간 24 घण्टा 운영되고 있어 सञ्चालन भइरहेकाले भइरहेर 언제든지 जहिलेसुकै 필요할 때 आवश्यक हुँदाखेरिमा 이용할 수 있다는 प्रयोग गर्न सकिन्छ भन्ने छाङचमी इसुमिदा प्लस पोइन्ट छ, यानि कि एडभान्टेज छ, फाइदा छ। यो चाहिँ सुमुल्ने सिगान है त। हामीलाई यो भाषा पढाउँदा चाहिँ कोरियन सरले यसलाई सुमुल्ने सिगान नै भनेर पढाउनु भएको थियो। हामीले थुसिगान, सेसिगान होइन, यसरी पढ्छौँ सिगानलाई गन्दा, तर यो चाहिँ विशेष हो, यो चाहिँ इसिप्सा सिगान हुन्छ भन्नुभएको थियो है त हामीलाई सरले। त्यही अनुसार म पनि यसलाई इसिप्सा सिगान नै भनिरहेको छु। तोआन यसको अतिरिक्त चाहिँ वेगुगिन छरम विदेशी जस्ता अनछाङ्ब्यगी इन्नुन, अनछाङ्ब्यक भनेको भाषाका अवरोध है, भाषाको समस्या, छाङ्ब्यक ब्यारियर समस्या अवरोध भन्ने हुन्छ। भाषाको समस्या हुने सारामदुल्दो मानिसहरूले पनि छायुरोपको स्वतन्त्र र खानफ्यङ आके कन्भिनियन्स वेमा सहज सरल तरिकाले सहज तरिकामा इयोङ हाल्सु इसुमिदा प्रयोग गर्न सक्छन्। यसरी यो किसिमको इन्फर्मेसन हामीले यो मुनवा छङ्गुमा पायौँ। र आजको मुनवा छङ्गु क्लास तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया भने अवश्य दिनुहोला र भाषालाई राम्रोसँग तयारी गर्नुहोस्। कोरिया आइसके पछाडि भाषा जान्नुभयो भने तपाईँलाई काम गर्नदेखि लिएर हरेक ठाउँमा एकदमै सहज हुन्छ, यो कुरा चाहिँ बुझिराख्नुहोला। र विशेष गरी हस्पिटल जानुपर्ने अवस्था भयो भने चाहिँ अलिकति त्यहाँ चाहिँ भाषाले चाहिँ धेरै नै ठुलो रोल खेल्छ। तपाईँलाई चाहिँ एकदमै कन्भिनियन्स वेमा तपाईँले ट्रिटमेन्ट पाउन नि सक्नुहुन्छ र अन्य विभिन्न विकल्पहरू त छँदैछन् र आफूले जानिराख्यो भने आफ्नै लागि हो भन्ने कुरालाई बुझेर भाषा तयारी गर्नुहोस्। एक्जामलाई पास गर्ने तरिकाले भाषा जान्ने तरिकाले अध्ययन गर्नुहोला।